प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
पवित्र आत्माका वरदानहरू कहिले प्राप्त हुन्छन्? पवित्र आत्माको वरदानहरू परमेश्वरले आफ्नो योजना अनुसार हरेक विश्वासीहरूलाई दिनुहुन्छ। हामीले वरदान प्राप्त गर्नलाई ख्रीष्टमा विश्वास गर्नु, पश्चाताप गर्नु र आत्माले भरिँदा ख्रीष्टले हामीलाई दिने हो। प्रेरित 2:38, तिमीहरू पश्चाताप गर, येशू ख्रीष्टको नाममा बप्तिस्मा लेऊ अनि तिमीहरूले पवित्र आत्माको वरदान प्राप्त गर्नेछौ। तब हामी पश्चाताप गरी बप्तिस्मा लिँदै गर्दा, आत्माको अभिषेक हुँदा, सेवाका लागि नियुक्त हुँदा, प्रार्थना र उपवास गर्दा हाम्रो जीवनमा वरदानहरू ख्रीष्टले दिनुहुन्छ। प्रेरित 13:2 र 3 हेर्ने हो भने जब तिनीहरू प्रभुको सेवा र उपवास गर्दै थिए, पवित्र आत्माले भन्नुभयो, बर्नबास र साउललाई बोलाइएको कामका लागि अलग गर। उपवास र प्रार्थनामा प्रभु येशू ख्रीष्टले बोलाउनुभयो। पहिलो तिमोथी 4:14, तिमीमा भएको वरदानलाई बेवास्ता नगर, जुन तिमीलाई भविष्यवाणी र प्राचीनहरूको हात राख्नेद्वारा दिइएको थियो। तिमोथीले आफ्नो सेवाको कामको विशेष वरदान प्राप्त गरेका थिए, जुन आत्मिक अभिषेक र हात राख्ने माध्यमबाट आएको थियो। हामी आफ्नो सारा हृदय, प्राण, आत्मा र शरीरले ख्रीष्टको पछि लाग्दछौँ, तब हामीले वरदानहरू प्राप्त गर्दछौँ। वरदान प्राप्त गर्ने ठूलो कुरो ठूलो अनुग्रह हो र झन वरदानद्वारा काम पूरा गर्नु अनन्तको आशिष प्राप्त गर्नु हो। त्यसैले हामी कतिले आफ्नो वरदानद्वारा चलिन सकिरहेका छैनौँ होला, कारण विभिन्न होला, तर आज पनि ख्रीष्ट तपाईँको जीवनद्वारा आफ्नो मण्डलीमा आशिष पुर्याउन चाहनुहुन्छ। त्यसैले पछि नहट्नुहोस्, नकारात्मक र निराशमा आफ्नो वरदानलाई नजोख्नुहोस्। ख्रीष्टलाई हेर्नुहोस् र वरदानलाई फेरि काम गर्न दिनुहोस्। आफ्नो वरदानलाई प्रयोग गर्न धेरै तरिकाहरू छन्। विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस् र योजना बनाउनुहोस् र अरूलाई पनि आफ्नो वरदानद्वारा उत्साह दिनुहोस्। आमेन।